Okay, good morning guys, this is day 4. आजको सुताइ ठिक ठिकै भयो, not bad not good. बिचमा बिम्जे दुई खेप सुत्नु गाह्रो भयो हल्का। अनि मेरो बिहानको दृश्य चाहिँ यस्तो छ है। अब आज बेस क्याम्प जाने भनेको अब हुन्छ कि हुँदैन। Let's see. दामी छ यता।
अब सबै रेडी भइरहेछ मुभ हुनु लागि। यहाँ छाना सबै टेन्टमा बस्छ। यस्तो टेन्टमा जाडो हुन्छ यार, यस्तो टेन्टमा त सबै भित्र घरभित्र जाडो हुन्छ। यहाँ गोबर, यही हो यहाँको दाउरा। उहाँहरू चाहिँ यो पोटरहरू के के बोक्ने सामानहरू बोक्ने, उहाँहरूले होटल पाएन भने यस्तोमा बस्छ क्या होटलमा। गाह्रो छ नि, गाह्रो छ। ल अब चाहिँ बाटो लागेको है यहाँदेखि बेस क्याम्पको लागि।
ल ल ब्रदर, गुड लक।
हजुर।
Good luck. बिहान 6 बजी छ।
खाली छ? 6 बजी भने 6, 7, 8, 9मा माथि निस्किन्छ। 10, 11 बजी पुग्छ, 12, 1 बजी त माथि निस्किन्छ।
1 बजीतिर त माथि पुग्छ।
उहाँले पनि अलिअलि पछि हुन्छ।
ठिकै छ, मलाई त अप्ठ्यारो लाग्दैन।
है। तपाईँलाई सोध्नु भनेको नि।
हजुर हजुर, एकदम ठिक हो।
ल गुड लक, गुड लक।
हस् हस्।
ल सब्मिट गरेर आउनु है।
हस्। ल अब चाहिँ अफिसियल्ली बेस क्याम्पको लागि लाग्यो बाटो है। यहाँ छुकुङदेखि गाइड ब्रो हुनुहुन्छ उहाँ, टासी, फुरा टासी ब्रो।
चिकुङको बाटोमा हामी चाहिँ आइल्यान्ड पिक जानु लागेको। तपाईँले पुरा लोचे नुप्चे आइल्यान्ड पिक, त्यो चाहिँ आमा आइल्यान्ड पिक भयो। त्यो बिचको हिमाल चाहिँ नै हामी चाहिँ आज राति 12 बजी उठेर चढ्न गइरहेको छु। अनि यो चाहिँ आमा दब्लम भयो।
बेस क्याम्प जाने बाटो त यस्तै छ होइन?
बेस क्याम्प जाने बाटो यस्तै सजिलै छ अहिले त। भोलि चाहिँ अलि उकालै हो, भोलि चाहिँ ठाडै उकालो हो। अब बेस क्याम्प गरेर लन्च सन्च गरेर ट्रेनिङ सेनिङ गरिन्छ, चिया पानी गरिन्छ, यस्तै हो।
यिनीहरू त पहिला त पुरा उयो थियो होला, आइसै हिउँै हिउँ थियो होला है, ग्लेसियर है, पग्लेर यस्तो भएको।
पुरा ग्लेसियर हो नि यिनीहरू त। हजुर।
मजाको छ सबै यो हिमालहरू पनि पुरै हिउँै हुनुपर्ने हिमालहरू अहिले ग्लोबल वार्मिङको कारणले गर्दा सबै हिउँहरू अहिले पग्लेर सबै सकिसक्यो। अब 1-2 3 वर्षमा त यो सबै यो उयो ढुङ्गा मात्रै देख्छ होला है, पुरा रक्सहरू मात्रै, रकलाई मात्रै हुन्छ होला। सानो हो नि नेपालको त है यो त। यहाँनिर ग्लेसियरको पानी बगिरहेछ। यहाँनिर एउटा पनि रुखपात छैन। हामी 4 अलमोस्ट 5को सी लेभलदेखि 5000 मिटर माथि नै आइपुगिसकेको छौँ अलमोस्ट। त्यो देख्दै गरेको त्यो चाहिँ बेस क्याम्प हो। हिजोको भन्दा आज अलिक ठिक ठिकै भइरहेछ। मैले पोर्टर भाइ नलिएर भए त म त नसक्ने रहेछ यार। फाक्टिङदेखि पोर्टर भाइलाई मैले हायर गरेर पो अहिले भारी पुग्थ्यो, ठिकै भयो। यहाँनिर यहाँको यो प्लान्टहरू यो सुन्दुक हो कि केहरू भन्छ होइन, सुन्दुक, यो बोकी फुलहरू हुँदो रहेछ क्या यता चाहिँ। अब चाहिँ बेस क्याम्प आइपुग्यो। बस्नु बेस क्याम्प यहाँ हो। यहाँ म चढ्ने हिमाल, यो हिमाल चढ्ने हो।
6000 समथिङ मिटरको छ। हिमालय हिमाल छ नि, ओप्पी हिमाल। यहाँनिर पनि फेस जस्तो देखिरहेको मलाई, जहीँ पनि फेस जस्तो देख्छु त, मान्छेको फेस जस्तो क्या, नाक मुख उता फर्किरहेको क्या, यता तल देखिआएको। उहाँ पनि प्र्याक्टिस भइरहेको रहेछ कसरी चढ्ने भन्ने। फाइनली आइपुग्यो बल्ल तल्ल, 3 घन्टामा आइपुग्यो। आजको लागि घर यहाँ छ हाम्रो।
हजुर।
के मिठो हुन्छ यहाँनिर? यहाँ केही मिठो हुँदैन है, खासै हो नि। माथि हाइले गर्दा मलाई तलै अघि उयसमा त केही नरुचेर तल।
झिन्झटी बनाउँछ।
हजुर हजुर, माया बस्यो, हिमालसँग माया बस्यो। फेसको गति चाहिँ यस्तो भएको छ। जे पनि यहाँसम्म आइपुग्यो होइन। अब यदि माथि भरे राति जानुपर्ने छ, अब कस्तो हुन्छ। प्रभु help me, Lord will help me. Okay, आजको लन्च मेरो यो चाहिँ चाउचाउ नुडल्स, जिन्जर अन्त त्यहाँदेखि जिन्जर गार्लिक सुप हो, खान आँटेको। यो रुच्छ कि रुच्दैन है, हेरौँ है त। अब मिठो त मिठो कि, तर ग्यासमा पकाएको पुरा ग्यास गनाउने रहेछ क्या, केरोसिन खालको गनाउने खालको। यो अब एनर्जी चाहिएको छ, खानुपर्छ, बल गरेर खाएछ। डाइनिङ रुम खाजा खाइयो, लन्च खाइयो भनौँ न। एडभेन्चर एभरेस्ट टिम ट्रेक यहाँ बनाउँदा त्यो केरोसिन अथवा ग्यासले बनाउँदो रहेछ नि त, उनीहरूले पकाउँदो रहेछ कि, त्यो भएर त्यो गनाउँदो रहेछ कि के हो। दामी छ है। मेरो आजको रुम होइन,
हजुर।
दामी रहेछ।
हजुर।
कतिवटा कम्पनी छ यहाँनिर?
हान्ने छ 5-6वटै छ।
ए ल ल,
अब 4 बजी ट्रेनिङ गर्नु छ।
हस् हस्, म एकछिन रेस्ट गर्नु।
रिल्याक्स।
ओके ल, म भइसक्यो लास्टै।
चिया पिउनुपर्छ, आउनुहोस्।
ओ यस्तो रहेछ यहाँनिर। अनि ला त साला, ला त यहाँनिर म रेस्ट लिने एकछिन। म त नसुत्नु भन्दै थिएँ, तर पनि रेस्ट लिनु पऱ्यो एकछिन। त्यस्तो के भएको छैन। दामी एउटा तातै हुन्छ होला। सुत्ने चाहिँ कता हो? यता सुत्छु म, यता।
One nap later.
Base क्याम्पमा चाहिँ यसरी खाना पकाइन्छ है। किरासिन भने के हो? केरोसिनमा होइन? यो चाहिँ किचन हो बेस क्याम्पको।
पानी चाहिँ कहाँदेखि ल्याउँछ होला?
माथि
कति टाढा?
देख्छ बाहिरबाट त्यस्तो
होइन 4:30 बजे स्याल्ची भयो।
लेक लाग्दाखेरि
हजुर। टाउको दुख्ने हराउँछ कि कुहिरोहरूले यस्तो मन पराउनु।
अनि मलाई चाहिँ किन नदिनु भएको भने?
हजुर।
अघि मलाई किन नदिनु भएको भने?
अनि दिने टाइम त अब यो पछि पो खाना खुवाउने हो,
ए
अब चाहिँ दिने हो नि।
तपाईँको नाम?
मिङमा तामाङ।
मिङमा तामाङ। ट्रेनिङ हुँदैछ मलाई माथि चढ्न लागि, ट्रेनिङको लागि। सबै कुहिरोले छोपिगयो। अब चाहिँ 4 समथिङ भयो। अब ट्रेनिङ गरेर माम खाएर सुत्ने, अनि सुतेर अनि त्यहाँदेखि उठेर राति 12 बजी उठेर जाने हो माथि। माथि यार जानुपर्ने, हामी जानुपर्ने चाहिँ कुन बाटो? ए यस्तै हो, यो बगर बगर। ए उता पल्लोपट्टिबाट जान्छ।
ओके, सार्दै जानु। अब सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट गर्नुहोस्।
ट्रेनिङ पनि सक्यो, जस्ट नलेजको लागि मात्रै, अनि खासै गाह्रो रहेन। अब बिहानको राति हेरौँ होला कस्तो हुँदछ जिन्दगी। ए तपाईँको ग्याङ हो यो चाहिँ? ए म त अघि आमामा, अब यो खाने हो, लेक हटाउने होइन, लेक लागेको हटाउने। गोरेहरू पनि खाने। तपाईँको त कति हो ग्रुप त? अनि 8 जना हो? आज त लास्ट टाइम भिड हुने रहेछ traffic. Hello guys, where you guys from? Germany हो। 5100को हाइटमा दाल माम खाँदै यहाँनिर बनिँदैछ यस्तो कुराहरू। ल आजको डिनर यस्तै हो गाइस।
मेरो चाहिँ इन्द्र गुरुङ हो।
इन्द्र गुरुङ ठाउँको सोलुकै हो तपाईँ?
मेरो सोलुखुम्बु। हजुर हजुर
तपाईँ पनि सोलुकै है? के नाम भन्नुभयो तपाईँको?
म चाहिँ प्रेम थापा मगर।
प्रेम थापा मगर। ए मैले सोलुमा मतलब यो यात्राभरिमा सबैलाई भेटेको खालि राई,
हजुर हजुर। राई भन्दा अरू शेर्पाले पाउनु सक्दैन हजुर।
राई होइन तामाङ, राई तामाङ भेटेँ, गुरुङ तपाईँलाई मात्रै भेटेको अहिले।
हजुर हजुर।
मतलब छ होला धेरै अरू पनि।
अरू होला हुन त अब खास गरी, तर अलिकति कमी नै छ गुरुङहरू भाग्य।
राईले चाहिँ राई शेर्पा भनौँ, शेर्पा त अब यहाँको रैखाने भइगयो।
राई खाने भइगयो, काम गर्ने चाहिँ फेरि ऊ छैन भने यहाँ खुम्बुकोले चलाउनु। अझ त्यति त राम्रो, अहिले आएर यहाँ खाना दियो होइन। पहिला त खास गरी यहाँ त्यो डाइनिङभित्र पस्नु पाउँदैन थियो।
त रहेछ त।
अहिले चाहिँ पहिला पछि अहिले चाहिँ के होस् उनीहरूलाई एक एक कप चिया दिने होइन, ठ्याक्क। अनि बरु बाहिर होइन, अहिले त भित्रै राख्छ एकछिन।
बाहिर राख्ने होइन, पहिलाको कुरा नि।
पहिला त बाहिर फ्यालेको
त तपाईँले पनि त्यो कुराहरू अनुभव गर्नुभएको तपाईँको जीवनमा हो र?
लास्ट गएको थियो मर्ने गरेर।
तपाईँले पनि गर्नुभयो त्यो कुराहरू अनुभव गर्नु तपाईँको जीवनमा शेर्पाको घरमा भित्र?
हजुर। त्यो चाहिँ यस्तो पऱ्यो तपाईँको जुन अब म चाहिँ सानो त भनौँ न पोटरबाट आएन, त्यो जुन पोटरबाट आउँदा चाहिँ त्यो खालको व्यवहार हुन्छ मजाले।
ए हजुर हजुर,
अब माथि अलि माथिल्लो लेभलबाट आउँदाखेरि चाहिँ अब त्यसपछि गाइडबाट आउँदा
मतलब गाइडबाट, गाइडहरूलाई चाहिँ
गाइड कुक भएपछि अलिकति मान्यतै हुन्थ्यो।
ठिकै छ,
जिन्दगी हुन्थ्यो यस्तै हो।
यस्तै हो।
भोगी भोगी गरेर कस्तो अनुभव हुन्छ जस पछिको लागि होइन, बालबच्चालाई मजाले होइन यस्तो गरेको थियो हामीले भनेर एउटा हिस्ट्री हुन्छ।
हो र नि।
बाउहरूले अब के गरे त भन्दाखेरि बाउहरूले अब त्यही हो, चिसोमा यस्तो यस्तो गरेको थियो, तिमीहरूले गरेको सक्यो त भन्ने चाहिँ पायो, त्यति मात्रै हो। उनीहरू
तपाईँले कति वर्ष भयो गर्नुभएको
होला 30-25 वर्ष।
पोटर गाइड? अहिले गाइड हुनुभयो?
अहिले अब गाइड गर्छु, प्लस यस्तो कुक पनि गर्छु, पोटर त गर्दैन अब त सकिनँ।
पोटर पनि कुक पनि सक्नुभयो। पोटरदेखि रिटायर हुनुभएको?
पोटरबाट चाहिँ रिटायर भएको। पहिला फर्स्टमा नै अब म 14 वर्षको उमेरमा आउँदा होइन, सानैदेखि हो।
सानैदेखि गर्नुभएको? ए।
अनि थरङ पास सबभन्दा तलदेखि हिँडेको, 22 दिनको 27 दिनको ट्रेक हुन्थ्यो।
हजुर।
भारी अपात पकाउँथ्यो हौ।
गाह्रो हुन्थ्यो है तपाईँहरूलाई? भारी गाह्रो हुन्थ्यो कि यो उचाइले चाहिँ गाह्रो हुन्थ्यो तपाईँहरूलाई?
उचाइले चाहिँ त्यस्तो फिलिङ होइन मलाई, भारी नै गाह्रो थियो।
भारी नै गाह्रो।
किनभने माथि अब थरङ पास भनेको नि अब 5460 हो होइन, त्यत्रोमा भनेको झन्डै 40-45 किलो भारी हुन्थ्यो होइन।
हो कि क्या हो?
त्यसमा काट्दाखेरि अब भनेको ठाउँमा पानी नपाउने होइन, अनि कोही बेला खाजा त्यो चिउरा हालिदिन्थ्यो होइन, चिउरा हालिदिँदाखेरि त्यहाँबाट पानी नपाउने गाह्रो थियो। हिउँहरू पनि खायौँ नि।
त्यस्तो त्यस्तो जीवनमा जिउनु भयो।
ए पहिला त धेरै गाह्रो न, अहिले धेरै सजिलो नि जिन्दगीमा गाह्रो थियो क्या। तर फर्स्टचोटि नि मैले 5460को चाहिँ पास गरेको, 45 किलो भारी बोकेर। त्यतिखेर अब बाटो थाहा थिएन, अब जाउँ भने होइन 25 रुपियाँमा गरेँ।
भनेपछि त निकै पहिला कुरा।
पहिल्यै हो नि। अहिले त अब बिचमा मैले एक फेर छोडेँ पनि, अनि छोड्दाखेरि अब त्यस्तै होला 20-25 वर्ष चाहिँ सबलाई नै बढी नै भयो होला। अनुभव त्यति राखौँ न, गाह्रो थियो।
जे होस् अब त्यो गरेर नानीहरूलाई हुर्काउनु भयो।
हुर्काएर त्यो दुःखै गरेर हो। बच्चाहरूलाई पढाउनुको लागि धेरै गाह्रो सङ्घर्ष गरियो। अब धेरै त पढाउनु सक्ने त्यही 12 क्लास त्यसो होइन, अब आफूले सकेसम्म होइन।
नानीहरूले जे पनि अब गरी खाने भन्नुभयो।
गरी खाने अब जे होस् उनीहरूको जे होस् अलिअलि मेरो फ्युचर म यसरी उधार्छु भन्ने चाहिँ उनीहरूको भयो। सानोतिनो अब यसो जागिरहरू यसो बाहिर त्यही त होइन, मलेसिया त छैन अहिले, मेरो बच्चाहरू चाहिँ दुबई छ, तिनवटा छ, तिनटै दुबईतिर छ। अब उनीहरूले के गरिरहेको छ उनीहरूको फ्युचर मलाई थाहा छैन अझै। अहिलेको लागि म अहिले 51 भइसकेँ।
कति वर्ष पुग्नुभयो तपाईँ? अझै पनि दुःख गर्नुपर्छ।
दुःख त होइन, अहिलेको लागि त्यो बच्चाहरूको उनीहरूको सेभ गर्ने भनेको भिन्नै कुरा हो, पछि बुढाबुढी भएपछि हेर्ने भनेको बच्चाहरूको उनीहरूको फ्युचरको कुरा भयो होइन। न अहिलेलाई दुःख सुख बुढाबुढीलाई खाने गरिन्छ यस्तै चिसो चासोमा भए पनि।
खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
होइन, ठिक हो, धन्यवाद हजुर।
त्यो माथिको त्यो तारा कस्तो मजा चम्किरहेछ। रातिको सिन फ्रम आइल्यान्ड पिक बेस क्याम्पबाट चाहिँ यस्तो देखिन्छ राति चाहिँ। क्या मजाले हिउँै हिउँ टल्किरहेछ। अनि स्काई। यस्तो छ यहाँनिर। ल त यो तातो हो, यो तातो बनाउँछ। Okay, good night, peace.
12 o'clock midnight.
Guys, अब चाहिँ अफिसियली हामी माथि सबमिटको लागि हिँड्नु आँटेको। यस्तो छ चाहिँ हत्तु कति 2 बजीतिर हिँड्यो क्या हामी है। यसो नबेग्दा मर्नु भइरहेछ। जे होस् जाने हो, बामे सर भने जाने हो। ओ माथि त्यो लाइटहरू देखिरहेछ नि, त्यो सबै यहाँनिर माथि सबमिटको लागि हिँड्दै गरेको मान्छेहरू। हामी यहाँ तल छौँ, अघि हामीभन्दा अगाडि जाने मान्छेहरू ऊ माथि पुगिरहेछ, लाइन छ यत्रो। हामी दुईजना चाहिँ यहाँनिर, मेरो शेर्पा दाजु, शेर्पा भाइ। यस्तो छ गति। गुड मर्निङ गाइस, यो चाहिँ बिहानको नजरा हो। कहाँ त तलदेखि आएको, अब स्टिल माथि त्यहाँ माथि जानु पर्नेछ।
सास अक्सिजन सक्यो, oxygen no oxygen guys. यस्तो यस्तो भइरहेछ गति। यहाँबाट हुक्रो जानुपर्छ।
त्यो तल हेरेर त्यो बाटो त्यत्रो ढुङ्गा अट्काएर हेरेर।
अलमोस्ट 4 4.5 घन्टा लाग्यो तल बेस क्याम्पदेखि आइपुग्नु। 4 घन्टा लाग्यो।
So yes.
तपाईँ यहीँसम्म मात्रै, तपाईँ चाहिँ मलाई घिसाएर लानु मात्र छन्,
म त यहीँसम्म छ। हजुर,
मलाई बोकेर लानु नि।
यो दुईजना झार्नु पर्ने भयो।
ए
कहाँ हिमालमा कहाँ पुग्छ त? म त अलिकति फिजिकल एक्सर्साइज गरेर
4 घन्टा 4.5 घन्टा।
अब त हजुर त राम्रो जान सक्नुहुन्छ बाबुले।
अब फेरि 4 घन्टा छ अरे माथि जानु पुग्नु।
यसै गरौँ।
4 घन्टा 4.5 घन्टा, अब
4 घन्टा पुग्छ, 4 घन्टा छ।
4 घन्टामा पुग्छ? घिस्रेर पनि पुग्छ? मेरो हिँडाइमा,
पुग्छ 4 घन्टा।
मेरो हिँडाइमा पुग्छ 4 घन्टा?
तपाईँको हिँडाइमा त उनीहरू त 1.5 घन्टा पनि लाग्दैन नि।
अलिक जोडले हिँड्नु पऱ्यो नि त।
हजुरको हिँडाइमा भनेको
हामीले 1.5 घन्टा पनि लाग्दैन नि त। तपाईँको त 4 घन्टा।
लाग्दैन नि उनीहरू त।
अनि हिमाल चढ्ने भएपछि अलिक फिजिकल त्यो बल निकाल्नु पऱ्यो कि।
महाकालु, यो ठुलो महाकालु अरे। एभरेस्टै देख्दैन है।
एभरेस्ट त देख्दैन यहाँबाट त।
मेरो टर्न आउँछ अब यसरी चढ्ने। यहाँ चढेर माथि पुग्नुपर्छ। यो हो कुन म यहाँ पुग्नुपर्ने हो?
पछाडि
यो पछाडि
अब भनौँ न, यो नि सबै आइलम्पिकै हो नि, यो जोडिएकै हो।
ल म आउँछु बिस्तारले।
घिस्रेर भए पनि यहाँसम्म आयो। अब यहाँदेखि फेरि घिस्रेर माथि चढ्नुपर्ने छ। यत्रो माथि अक्सिजन नभएको ठाउँमा, चिसो ठाउँमा। ओए कहाँबाट आइस? ओके 6 साढे भयो। अब 6 साढेमा यहाँदेखि हामी यो क्रिम्पेन के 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 भन्छ यो, के भन्छ यो ठाउँ, क्राम्पन पोइन्टदेखि हामी लाग्दैछौँ।
के क्राम्पोन पोइन्ट.
अब हामी दुईजना, मेरो शेर्पा हुनुहुन्छ उहाँ, मलाई लिएर जाँदै हुन्छ।
Hello,
के भन्नुहुन्छ?
successfully summit
Successfully summit.
नाचेको।
यो दामी छ है, यो हजुर त्यो दामी छ है। एनर्जी, यो एनर्जी खाने।
आमा यो दामी बुझौँ त।
अब लागेको गाइस। त्यहाँ तल देखाएको यार, त्यहाँ छ यो तोरीमा, यो तोरीबाट आएको तलबाट मान्छेहरू माथि पुगिरहेको छ। यता त्यहाँ जानुपर्ने हो। अनि हामी जानुपर्ने चाहिँ त्यो pick.
Now we are pushing up to the summit of Island Peak. Now we are almost on the 6,000 meter. Summit is good, good enough, is strong, good. There is summit behind the ridge is summit.
गाह्रो छ, गाह्रो।
त्यहाँ तलदेखि आएको, अब चाहिँ यो रोपमा चढ्नु पर्नेछ।
अब हामी लगभग 6100 जति पुग्यो।
माथि पुग्नु पर्ने चढेर।
हुन्छ यो होइन।
ब।
One locker bring here, okay? And Jumar, okay? Jumar, Jumar. Go there and you come. यो अहिले निङमा सोनमले मात्रै बनाउँछ क्या बाटो मान्छेको, मलाई थाहा छ नि। थाहा छैन? सोनमले मात्रै बनाउँछ क्या।
As we conquered the challenges and breathtaking views.
4-500 उस्नु भएको हुन्छ। त्यो टार्नुपर्छ। 400-500 उस्नु 20 मिनट चाहिँ। यहाँ एउटा सानो नि यो चाहिँ म आइपुगेर लौ। यहाँ एउटा सानो नि यो चाहिँ म आसनम याक पिता फोमुदो कि मेलो कि फोमुदो कि ज्यानला फोमुदो। हजुर।
घाम यार घाम। यो के भएर यो भत्केर हो नयाँ बनाएको? यहाँ मैले यो आइस बार खस्ने कतलक्कै हुन्छ नि। ओके।
ए क्याम खस्ते
तपाईँ झर्दै गर्नुभएको? पुगेर पनि झर्नुभएको? ए सो फास्ट। रेडी? अब आएँ म।
1 करोडमा
तपाईँहरू झर्दै गर्नुभएको?
हात हात हात।
एक घन्टा बस्यो नि।
लुदेखि मिति उता उता नागे उता नागे जानु उता नागे जानु। यो लाउनु पर्छ, यो लाउनु पर्दैन नि त। पर्दैन पर्दैन।
पर्दैन।
जान्छ जान्छ, अरू बेला हात बसी।
यस्तो माथि यस्तो माथि हिँड्न सक्दै हिँड साथी यो माथि।
यस्तो कतिवटा छ हामीले?
अब एक घन्टा एक घन्टा लिएर हजुर यस्तै एक घन्टा।
यस्तै
अब समिट पुगेको भन्नु पनि हुन्छ क्या। अब यहीबाट तपाईँ समिट पुगेको भन्ने हुन्छ, म तानेर लगिहाल्छु। सर तपाईँ अहिले यतापट्टि आउनुहोस् अहिले। अब सबैलाई 20 मिनट पुग्छ।
Reaching the summit of Island Peak was a thrilling and emotional experience.
अनि मैले पनि नुप्चे Lhotse, one of the fourth highest mountain.
Ultimately achieving our goal of standing atop this majestic peak.
ल्होत्सेको A island पिकको 6200 लाख 200। त्यो चाहिँ चोप्लु हजुर 6189। यो चाहिँ हाम्रो तेन्जिङ दाइ। त्यो हामी पुरा ठिक्कै टाइम हो, एकदम राइट हो। चिसो पनि भएन है। अघि अरूहरू त आन्सर पनि पुग्यो नि, सँगसँगै भयो। एकछिन है, दाइ दाइ लड्छ लड्छ है सबै त लड्छ कसम के गरे।
सबैलाई माया छ यहाँबाट है। अनि कति वेल विसेसहरू थियो मलाई, वेल विसेस गर्नेहरू सबैलाई माया छ है। I love you, love you, love you. Subscribe गरिदिनु गाइस यो क्रेज गेप च्यानललाई। Subscribe, subscribe guys, subscribe.
Now we are top of Island Peak, which is 6,189 meters, and that
Okay.
Summit, sir, he summited Island Peak around 9:30. There's Nupche and Lhotse. के गर्नुहोस् तपाईँ Makalu and Choplu and Peak 38. दाइ मन भुल्छ, मन भुलेर फेरि तल खसै।
आइल्यान्ड पिकदेखि subscribe, subscribe guys, subscribe. Grace Gave Simran, Grace Gave, I love you Simran, I love you, love you from the top. 6000 मिटरबाट।
Put a picture, then descend down.
सबैलाई है। मान्छेहरूको आफ्नो आफ्नो ड्रिम्स हुन्छ। अब यो ड्रिम्स पुरा गर्नुपर्ने धेरै व्यक्तिहरूको, धेरै आफ्नो आफन्तहरूको योगदान छ।
600 मिटर उचाइबाट सबैलाई धन्यवाद। जो जसले यहाँनिर आउनुमा साथ दिनु सबैलाई धन्यवाद छ। Thank you guys, thank you, peace, God bless you guys. अब काग काग यत्रो 6000 मिटर माथि नि काग। अघि बिहान आउँदाखेरि 2 बजीतिर आएको होला, अनि लगभग यहाँनिर कति बजी आइपुग्यो? 9:30मा समिट गऱ्यो। वाह, बिहानको 2 बजी हिँडेर कस्तो गाह्रो परिरहेको थियो बिहान हिँड्नु त, हिँड्नु नसकेर। अनि तल पनि पुरा घिसिँदै आएको, तर यहाँ माथि आइपुग्दा ओपी बब्बाल भयो, दामी भयो। म त सक्दैन होला भनेको त सक्यो क्या। क्या मलाई
त्यो के हुन्छ भने
समयमा क्या समेत गरेन चाहिँ आज फर्किनु त।
के भर्खर पछाडि हिँड्दा हतोत्साहित हुन्छ के।
त्यतिमा चाहिँ मैले काहीँ पनि एक्लोमराइज नगरिकन आएको नि त नि, त्यो भएर।
4 दिनमा
तपाईँ पनि फर्स्ट टाइम होला।
अँ
4 दिनमा अहिले बिचरा गएँ मैले।
राई कि के राईको छोरा नि त
राई यहाँ यहाँ
यो चाहिँ नजर के गर्नुहोस् है।
अँ ल अँ ल होला।
ओ एभालेन्स खिच्न, एभालेन्स भिडियो खिच्न, भिडियो खिच्न राम्रो हुन्छ नि। चान्सेसहरू कम हुन्छ क्या तपाईँले देख्नु।
एभलेन्स सानो एभलेन्स गयो यहाँनिर।
तपाईँको मिसेस त हुन्छ। सधैँ सबै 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 ए दाइ लिनु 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 न दाइ। अब त इनर्जी जान्छ हामी जाँदाखेरि।
अब उँधो त बरु म त्यतिकै पुगिदिन्छ अब।
तपाईँ के पनि खानु
किन
गलामा त घिसा घिसा
उकालोमा सिङ टेक्दै आउनुभयो, ओह्रालोमा ढिङ टेक्दै भने पुग्नु।
पिउनु छ त्यो जुस।
अँ बरु त्यो ल्याउनुपर्छ त्यो पिउँ। Dreams come true guys, dreams come true. सपना पहिला सोच्ने हो, दिमागमा देख्ने हो, अनि अवश्य पुरा गर्ने हो। अब सपना दिमागमा सोचेर देखेर अब के गर्नु जान्छु भनेर हुँदैन क्या। पहिला सपना भनेको त, ड्रिम्स भनेको त दिमागबाट सुरु हुन्छ, अनि मात्रै एक्सनमा आउँछ है। ए dreams come true. It's good to be here, no? Yeah.
It's really cool to be here.
Yeah.
And it was hard work, well deserved.
Yeah. We're the last one to come here, no? And we did it.
Yeah, but I think it's good. Then the others, aha, I see already people
Yeah, yeah. It doesn't matter.
Yeah.
Anyway, we here.
Yes,
Our goal is to come here. We here.
and I think it will be maybe a bit easier to go down.
तपाईँको मेम्बर
अब हामी यो आइल्यान्ड पिकबाट पनि अब बिदा भएर हामी टपबाट सबै गइसक्यो, हामी मात्रै छौँ लास्टमा। अघि आउँदा पनि हामी मात्रै लास्टमा आएको, जाँदा पनि हामी लास्टमा, कोही छैन। अब हामी जानेछौँ तल Island Peak, Island Peak.
भन्नुहोस् आइल्यान्ड पिकलाई Next year साथीहरू पठाउनुहोस् चढ्नुको लागि, म लिड गरिदिउँ ल।
Bye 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 Island Peak.
Safety लाउँदै यो ढोडीमा अलिकति सेफ्टी लाउनु।
ओ शेखर स्पोन्सर गर्ने होइन नेक्स्ट टाइम?
हजुर
शेखर ब्रो को को नेक्स्ट टाइम स्पोन्सर गरौँ है शेखर केटाहरू होइन।
आउनुहुन्छ आउनुहोस्, म लिड गरिदिउँ ल।
एभरेस्टको लागि स्पोन्सर चाहिरहेछ गाइस, स्पोन्सर हानिदिउँ है, स्पोन्सर। जाउँ
सेफ्टी लाउनु।
यहाँ सेफ्टी लाएर अब
ओइ त्यही त मैले त्यसो नगर्नु न। ए तेरिका मैले नसमाझ गरेर गएन तपाईँ, मैले त्यता पछि नजाने गएन नि। खुट्टा नजुर्नु न, मजाले हिँड्नु न। म खेरेर कस्तो मजाले हिँडिरहेछ।
ट्याक ट्याक गर यसो।
ठ्याक ठ्याक त्यसरी खुट्टा टेकेर त्यसरी झन् न, नअल्छिकन खुट्टा नअल्छिकन ठ्याक्कै यसो यसो अगाडि यसो झन्। ए मलाई हेर्नु त, यसो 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 हामी त लड्दै लड्दैन यसरी।
ए
तपाईँ पछाडिको टेक्छ नि कहाँ लडिहाल्छ नि। अगाडि ठक्क यसो त्यसरी अगाडि टेकेर झन् न।
यसरी यहाँ त ड्रोन फुटेज चाहिँ नचाहिने है, ड्रोनै नचाहिने यहाँ त माथि टप्पुबाट।
हजुर चाहिँदैन कि छैन, खोपडोमै त्यसो खिचिरहेछ नि।
देखिरहेको गोप्रोमा भिडियो भइरहेछ।
एकदम दामी भिडियो भइरहेछ। खतरा खिचेछ। मलाई पनि सेन्ड गर्नुहोस् ल पछि।
अँ हुन्छ नि।
ल
फर्स्ट टाइम हो नि यस्तो क्रेम्पनमा हिँडेको नि।
भए पनि खैरेहरू पनि फर्स्ट टाइम हो नि, खैरे पनि कहाँ ट्रेनिङ लिन्छ नि, सबै यता चढ्नु आउने सबै ट्रेनिङको लागि आएको नि, सबै यता आउने सबै ट्रेनिङ सिक्न आएको के।
खैरेहरू त उता गर्छ नि, उनीहरूकोतिर हुन्छ नि, गर्छ नि।
हजुर
कति भयो टाइम अब उँधो झर्दाखेरि कति बजीमा झरिन्छ है?
कति बजी पुग्छ, कति बजी पुग्दो रहेछ नि त। मैले त्यो तपाईँले यसरी लिड गरेर यसरी समाउनु कारण नै भरे तपाईँ कति लस गर्छ कि भनेर यसो 10 बजी आधी घन्टा टपमा बसी चाहिँ
10 बजी हामी हिँडेछौँ भनेपछि। अँ अब कति बजी, अब कति बजी पुगिन्छ
अब 3 बजी 2 बजीतिर निस्किन्छ।
है?
अब फर्किन्छ यही अनि यो भिर पाएको मात्रै, त्यसपछि तल क्रामन खाने सेलमा सबै फुकालेपछि त अनि खुटुटु कुद्नु
भयो, यसलाई पक्रिने है।
तल। अझ टाइट रहेछ अलिकति।
तल पुग्नु पऱ्यो हामी।
हजुर
यो त पोखरी त फुट्यो भने त
फुट्यो भने ढिन्छ हुन्छ
चुकुङ त जान्छ होइन र?
गइहाल्छ नि, छिटो त्याङबिचे
चुकुङ दिबोछे दिङबोछे बरु अलिअलि अलिअलि बरु पानी फेलेको भए हुन्थ्यो है।
हजुर। अनि पानी फाल्यो गइरहेछ अहिले। पहिले नि
अस्ति एउटा फुटेको कुन कता हो है?
उता थामेँ म।
त्यो त निकै असर पार्यो नि त्यसले पनि।
हजुर मैले त तपाईँ र म मात्रै लास्ट हुन्छ होला भने सबै सँगै भयो।
हामी दुईजना हुन त अघि तल पुगिन्थ्यो होला नि, तपाईँ र म मात्रै हुन त अघि तल पुगिन्थ्यो होला।
हजुर अनि अगाडिको गइरहेको गुरुलाई ठाउँ दिनु पऱ्यो।
ए त्यतिको रेस्पेक्ट चाहिँ हुनु पऱ्यो है एकअर्कामा।
रेस्पेक्ट अघि उनीहरू अगाडि आएको अनि अहिले रेस्पेक्ट दिनु, त्यो अगाडि गुरु गएको।
ठिकै ठिकै हो, जाउँ न त।
अब चाहिँ ऊ त्यो भित्तामा चाहिँ अगाडि जान्छ होला मेरो। हजुर कामे के गोमा चाहिँ यति तान्छ कि त यति गर्दा चाहिँ यो ल सेफ्टी लाइन चाहिँ जाउँ न हेरौँ।
ओ माथि आइल्यान्ड पिक छोडेर आइयो होइन।
हजुर
अब तपाईँकोमा ल
हजुर
गोप्रो त तपाईँकोमा लाउँ ल।
किन यो चाहिँ नुप्चे, यो चाहिँ लोच्चे, अनि यो चाहिँ समीप राई। यसो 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 उठाएर यो डोरी टाइट बनाउँछ। ल भयो ल जाऊँ जाऊँ। समीप दाइ गइरहेछ तलतिर, त्यो अल्झिन्छ अल्झिन्छ, खुट्टा खुट्टा नअल्छ फेरि, त्यो खुट्टा अल्झेर जाँदो रहेछ है। टार्कोमा लगाउँदैछ। सेफ्टी चेन्ज गर्नुपर्छ हिमालमा। सेफ्टी भनेको मोस्ट इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट हो होइन।
सेफ्टी बिना फेरि हाम्रो लाइफ सेफ सेक्युर हुँदैन। एकदम इम्पोर्टेन्ट गर्नुपर्छ हिमालमा, अल the time secure हुनुपर्छ। ट्राफिक जाम सुरु भयो अब हिमालमा।
अलिक छिटो भएन भने डोरीमा यसरी ट्राफिक सुरु हुन्छ, ट्राफिक जाम सुरु भयो।
अनि म बसेँ यसरी। स्पोन्सरसिप चाहियो, स्पोन्सरसिप गाइस एभरेस्टको लागि।
एभरेस्ट चढ्नुको लागि
अब नेक्स्ट टाइम एभरेस्ट मेरा पिक भयो अनि आमा दाप्लुङलाई स्पोन्सरसिप चाहियो।
आउनु ठाउँमा एभरेस्टको लागि स्पोन्सर समित दाई र फुला दाईले अब आमा डबल खानिन्छ अब नेक्स्ट इयर। अस्ति लुसन दाईले मानसरोवर चढ्यो।
लौथमारिङ निबे युङबोक हर युङगप लिक्पा डेलासोङ खाङ्की त्यो भने के भन्नुभयो? ए
1 hour later.
ल ल जान्छ।
यस्तो है।
मैले फोटो धेरै बोलिसकेँ त म रिस उठ्छ कि। ल जानुहोस् जानुहोस्, ओर्दैछ खुट्टा डोरीमा नटिप्नुहोस्, बिस्तारै बिस्तारै जम्प नगरी बिस्तारै बिस्तारै खुट्टा ल बिस्तारै जानुहोस् अब। ल ल भयो भयो दाइ। ओ दाइ एङ्करमा एङ्कर पोइन्टसम्म जानु है दाइ, अलि तल एङ्कर पोइन्टसम्म गएर उ गर्नुहोस् है। अब मैले डोरी छोडिदिएँ।
Many unbearable hours later.
मेरो शेर्पा है यहाँ डन है।
हेलो मऱ्यो मऱ्यो मऱ्यो, सानो ढुङ्गाले पनि कस्तो दुख्दो रहेछ मासु।
ओके फाइनली गरियो आइल्यान्ड पिक है, गरियो है, सब्मिट गरियो। हाम्रो कुक कति बजी गएको हामी यहाँदेखि?
त्यो भने 10 किलोको जुत्ता लगाएर यहाँ 1:30मा 9:30मा पुग्यो नि टक्क 9:30।
1:30मा गएको है। अनि हामी 9:30मा पुग्यो है माथि, सब्मिट 9:30मा पुगेर अनि फर्केर आउँदा 1 घन्टा जस्तो जाममा परेर
तपाईँहरूको खेलेर निकै जाम गराइदियो नि हामी दुईजनाले।
हो पछाडि हो नि त,
कहाँ पुग्यो उनीहरू कुरो?
हाइक्याम्पमै छ नि त।
उनीहरू आएर
भर्खरको।
हाइक्याम्पको माथि कुनै
गरियो गरियो। जेस
त्यही कारणले अर्को मिलाइदिएको मैले त्यो। के
ठिक छ। Thank you guys, thank you Sherpa, thank you किचनमा काम गर्ने भाइ, ए सबैलाई, मेरो
अब यहाँ बगान बस्छ।
टङ्ग हामी त मलाई हिमालयमा त खुदो खुदो खुदो
भाइ उहाँ छ बाहिर बोक्ने भाइ, धन्यवाद सहयोग गर्ने।
भटक भुटक नगरेर मैले कहाँ जाम रे गरेर पाखामा भुँडी मा रिसाइदियो मान्छेले चिनेर।
ल सबैलाई thank you, thank you. Okay bye bye base camp, island base camp. अब लागेको, अब सबै गरिसकेर फर्केको। हामी दिङबुचेको टार्गेट छ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ। पुगिन्छ होला दिङबुचे,